जय राम रामको नाम जपिन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। जय हो। रामको नाम जपिन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। हाम्रो डुङ्गा पर्यो भुमरीमा पार तरिन। जय हो। राम नाम लड्डु पिँडा कृष्ण नाम यो, राम नाम लड्डु पिँडा कृष्ण नाम यो, चिनी मिसी गोली गोली प्यो, कृष्ण नाम चिनी मिसी गोली गोली प्यो। रामको नाम जपेन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपेन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। है रामको नाम जपेन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। हाम्रो डुङ्गा पर्यो भुमरीमा पार तरिन। जय हो। हरे राम हरे कृष्ण भन्न लाग्यो शर्मा, हरे राम हरे कृष्ण भन्न लाग्यो शर्मा। खायो खेल्यो हल्यो हिँड्यो बुझिएन धर्म, खायो खेल्यो हल्यो हिँड्यो बुझिएन धर्म। रामको नाम जपेन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपेन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपेन, डुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि डुङ्गा पर्यो भुमरीमा पार तरिन। हाम्रो डुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि डुङ्गा पर्यो भुमरीमा पार तरिन।
बोल श्याम सुन्दर भगवान को, कृष्ण कन्हैयालाल को, भागवत भगवान को।
जय।
समादरणीय सज्जन, भरतजीको चरित्रलाई संक्षिप्तमा हामीले निहार्ने प्रयास गर्यौं। एउटा मृगशावकको आसक्तिमा परेर, हेर्नुहोस् आसक्ति भन्ने कुरा कस्तो रहेछ। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। बन्धन र मोक्षको कारण, सद्गति र दुर्गतिको कारण भनेको नै मन हो। त्यसैले मनलाई संयमित राख्नु पर्दछ। त्यो मन कहाँ गएर संयमित हुन्छ सज्जन? पृथ्वी मण्डलमा सबभन्दा प्रिय स्थान हेर्नुहोस्, पृथ्वीमा सातवटा द्वीप छन्। जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका सातवटा द्वीपलाई सातवटा समुद्रले सिमाना बाँधेका छन्। क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद, शुद्धोद, सप्त जलदय। यी सातवटा जलका भण्डारहरूले, जलराशिका भण्डारहरूले, यी समुद्रहरूले सातवटा द्वीपको सिमाना बनाएका छन्। यिनै सातवटा द्वीपमा प्रियव्रत नाम गरेका राजाका छोराहरूले शासन गर्दछन्, धर्मपरक शासन गर्छन्, किन बाउ नै यस्ता थिए यिनका। हामीहरूले सुन्दै आएका छौँ, त्यो त्यस्तो चिज हो अध्यात्म भन्ने कुरा। हाम्रो आचार्यजीले बार बार हजुरहरूलाई भन्दै गर्नुभएको छ कि पुस्तान्तरण गर्ने हो अध्यात्म जागरण भनेको। हामीले यो गर्नु छ, मन्दिर बनाउनु मात्रै ठुलो कुरा होइन, पुस्तान्तरण पनि गर्नु छ। घरमा एउटा हजुरबुबाले गर्नु भने चार पुस्ताका व्यक्तिले सिक्छन्, होइन र? बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ भनिन्छ नि, भजन पनि छ। त्यसलाई पुस्तान्तरण गर्ने। सज्जन, प्रियव्रत यस्तो राजा जसलाई व्रत नै प्यारो लाग्छ, प्रियम व्रतम यस्य स, जसलाई प्रियव्रत भनिन्छ, जसलाई व्रत साधना उपासना भगवत भक्ति जसको रुचि छ। आत्माराम, आत्माराम भनेको जो आफ्नो कर्ममा, आफ्नो क्रियाकलापमा, आफ्नो आफैमा जो रमयमाण छ, दुनियाँसँग सरोकार छैन, दुनियाँसँग खोज्दैन परमात्मा, आफूभित्र खोज्ने प्रयास गर्दछ। त्यही आत्मामा ब्रह्मभावलाई देख्दछ। अयम आत्मा ब्रह्म, एको ब्रह्म द्वितीयो नास्ति कश्चित आदि आदि वेदान्तका महावाणीहरूलाई जसले हृदयङ्गम गर्न सकेको छ, त्यस्ता महापुरुषका 13 भाइ छोरा जन्मे। कान्छी श्रीमतीबाट जन्मेका उत्तम तामस रैवत मन्वन्तरका अधिपति बने, मन्वन्तराधिपतयः। 10 भाइ मध्ये 3 भाइ साधु बने, 7 भाइ छोरालाई विभाजन गरिदिनु भयो, जसमध्येमा जम्बुद्वीपको अधिपति आग्नेन्द्र राजा, उनका 9 भाइ छोरालाई जम्बुद्वीपलाई 9 वर्षमा विभक्त गरियो महाराज, जसमध्येमा एउटा वर्ष छ इलावृत नाम गरेको वर्ष। अरू पनि धेरै वर्षहरू छन्। इलावृत वर्षको साथसाथै यहाँ भगवान शङ्कर निवास गर्नुहुन्छ। अर्को भद्राश्व नाम गरेको वर्ष छ, त्यहाँ भद्रश्रवाहरू भगवानको स्तुति गर्दछन्। अर्को हरिवर्ष छ, त्यहाँ भगवान नरहरि रूपेण आस्ते नृसिंह रूपले विराजमान हुनुहुन्छ, प्रहलादजी स्वयं भगवानको स्तुति गर्नुहुन्छ। अर्को त्यस्तै छ महाराज हिरण्मय नाम गरेको वर्ष छ, अर्को त्यस्तै रम्यक नाम गरेको वर्ष छ, अर्को त्यस्तै केतुमाल नाम गरेको वर्ष छ। सबैमा भगवान एक एक अवतारले विराजमान हुनुहुन्छ। त्यसै गरी किम्पुरुष नाम गरेका वर्षमा भगवान श्री रामचन्द्र विराजमान हुनुहुन्छ। किष्किन्धावासी बानरहरू भगवानको आराधना गर्दछन्। ओम नमो भगवते उत्तम श्लोकाय नमः। आर्यलक्षणशीलव्रताय नमः। उपशिक्षितात्मन उपासितलोकाय नमः। साधुवाद निकषणाय नमो ब्रह्मण्यदेवाय महापुरुषाय महाराजाय नमः इति। दिव्य दिव्य मन्त्रहरू उच्चारण गर्दै यहाँ भगवानको स्तुति गर्दछन् महाराज। त्यस्तै सबै वर्षमध्येको एउटा अत्यन्तै प्रिय वर्ष भनेको भारत वर्ष। यो भारत नाम गरेको वर्ष छ नि सज्जन। यहाँ यस्ता यस्ता पर्वतहरू छन् जसको नाम मात्र लिएर मनुष्य सारा पाप राशिलाई ध्वस्त गर्दछ। जसको नाम मात्र लिए कस्ता पर्वत छन्? भारते अपि अस्मिन् वर्षे सरित शैलाः सन्ति बहवो मलयो मंगलप्रस्थ मैनाक त्रिकुट ऋषभ कोल्लक सह्यगिरी ऋष्यमुख वेङ्कटाद्रि महेन्द्राचल बारिधार विन्ध्याचल आदि गरेका पर्वतहरू छन् जसको नामले नै मनुष्य पवित्र हुन्छ। जसले त्यहाँ चरण स्पर्श गर्यो ती भूमिहरूलाई टेक्यो महाराज, त्यसको त धन्य धन्य के कुरा गर्नु। संसारको सबभन्दा ठुलो सबभन्दा पवित्र भूमि, चाहे दायाँ बायाँबाट नाप्नुहोस् चाहे तल माथिबाट नाप्नुहोस्। हिजो द्वितीय स्कन्धमा हाम्रो आचार्य सुदर्शन गुरुले भनिबक्सेको थियो नि कि नाभिमण्डलदेखि तल सात लोक माथि सात लोक बीचको मध्य भागमा तपाईँ हामी मर्त्यमण्डलमा रहेर भगवानको उपासना गर्छौँ। सज्जन, दायाँ बायाँबाट नाप्यो भने पनि मध्यवर्ती भूमि जम्मू नाम गरेको द्वीप, यहाँ एउटा सुमेरु नाम गरेको पर्वत जसका शिखरमा जम्बु नाम गरेको फलको रुख छ, त्यो जम्बु यत्रा यत्रा फल फल्छ अरे, हात्तीका शरीर जत्रा दाना फल्छन्। जब पाकेर ती फलहरू भुइँमा ठोकिन्छन्, पट्ट फुट्छन्, अनि जम्बुको फलको धाराले युक्त भएको नदी बग्दछिन्। जम्बु नाम गरेकी नदी, उनैको नामबाट आज यो द्वीपको नाम जम्बु द्वीप भन्ने रहेको छ सज्जन। सीता, अलकानन्दा, चक्षु, भद्रादि गरेका चार धारा, कोही केसराचल, कोही गन्धमादन नाम गरेका पर्वतका शिखरबाट झर्दछन्। हेर्नुहोस्, आज गन्धमादन पर्वतबाट झरेकी कलकल निराधिनी अलकानन्दा, जो अन्तिम क्षणमा जसले अलकानन्दाको सेवन गर्दछ त्यो धन्य हुन्छ रे। उद्धवजीलाई पनि भगवानले धाममा जाने बेलामा इक्षया लकनन्दाया विधूता शेष कल्मष, बचेको जीवन उद्धव अब तिमी सार्थक बनाउन चाहन्छौ भनेर अलकानन्दाका पावन तटमा गइदेऊ, त्यहाँ बसेर बचेको समय व्यतीत गर। यस्ता यस्ता धाराले प्लावित बनाएको छ। त्यसमा पनि हामी भारतवर्षको अत्यन्तै श्रेष्ठ देवभूमि नेपालमा बस्दछौँ सज्जन। नेपाल यस्तो भूमि जहाँ साचा भुत्सु महापुण्या कौशिकी लोक पावनी, सारा जगतलाई प्लावित गर्नेवाला कौशिकी गंगा, सत्यवती गंगाको प्रवाह भएको छ। जहाँ भगवती महारानी गण्डकी कलकल निराधिनी बनेर बग्नु भएको छ। जहाँ चक्र शिला भगवान शालग्राम अर्चा विग्रह शालग्राम विराजमान हुनुभएको छ। त्यस्तो शालग्राम भगवान कति राम्रो मुक्तिनाथ धाम सलल बगेकी गण्डकी, कति राम्रो मुक्तिनाथ धाम
सलल बगेकी गण्डकी,
कति राम्रो बेनीको बजार जान मलाई लाग्दैछ र।
कति राम्रो बेनीको बजार जान मलाई लाग्दैछ र।
हरि बोल जय हो। मुक्तिनाथको झिलिमिली शालग्रामको दर्शन,
मुक्तिनाथको झिलिमिली शालग्रामको दर्शन,
शालग्रामको दर्शन गर्ने भक्त पार दर्शन,
शालग्रामको दर्शन गर्ने भक्त पार दर्शन।
कति राम्रो मुक्तिनाथ धाम सलल बगेकी गण्डकी,
कति राम्रो मुक्तिनाथ धाम सलल बगेकी गण्डकी,
उस्तै राम्रो बेनीको बजार जान मलाई लाग्दैछ र।
उस्तै राम्रो बेनीको बजार जान मलाई लाग्दैछ र।
हरि बोल।
जय हो।
एकातिर त्रिशूली त अर्कातिर काली,
एकातिर त्रिशूली त अर्कातिर काली,
हामी भने यतै मस्त जीवन खेर फाली,
हामी भने यतै बस्छ फाली जीवन फाली।
कति राम्रो मुक्तिनाथ धाम सलल बगेकी गण्डकी,
कति राम्रो मुक्तिनाथ धाम सलल
उस्तै राम्रो बेनीको बजार जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो बेनीको बजार जान मलाई लाग्दैछ रहर।
हरि जान मलाई लाग्दैछ रहर, हरि जान मलाई
लाग्दैछ रहर।
बोल मुक्ति नारायण भगवान को गण्डकी महारानी को, शालग्राम भगवान को।
जय।
यस्तो भगवान शालग्राम हिरण्यगर्भ, त्यो शालग्रामको भित्री भागमा गर्भस्थानमा जहाँ भगवान हिरण्य रूपले विराजमान भइबक्सेको छ हिरण्यगर्भ। हिरण्यगर्भ समवर्तदाग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीन्द्यामुते मां कस्मै देवाय हविखा विधेम। तस्मै देवाय हविखा विधेम। त्यस्तो परमात्मालाई छोडेर हामी कहाँ जाने? अर्चा विग्रह शालग्राम भगवानको सेवा नै वास्तवमा जीवन। आजभोलि मान्छेहरू विभिन्न स्वभावका भए, शालग्राम पूजा गर्नु हुँदैन रे, फ्याल्न थाले महाराज। कलिको दुष्प्रभाव। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। नारायण नारायण बोल चेतन नारायण बोल।
बोल लक्ष्मी नारायण भगवान को
जय जय हो।
शालग्रामलाई ढुङ्गो भन्ने, शालग्रामलाई
ढुङ्गो भन्ने,
पापी बोली छोड चेतन पापी बोली
खोल, खोल चेतन पापी बोली खोल।
पापी बोली शालग्रामलाई ढुङ्गो भन्ने,
शालग्रामलाई ढुङ्गो भन्ने,
पापी बोली छोड चेतन नारायण
पापी बोली खोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल।
लक्ष्मी नारायण भगवान को युगल सरकार को।
जय जय हो।
आजभोलि धेरै किसिमका उपासकहरू भए। मैले भन्ने गरेको छु, बजारमा आजभोलि नयाँ नयाँ भगवानहरू पैदा भएको छन् है सज्जन, पहिचान गरौँ। गलत ठाउँमा लागिएला, गलत कुरामा फसिएला, जीवन ध्वस्त होला, जीवन बर्बाद होला। मानव जीवन यति दुर्लभ जीवन पाएका छौँ। दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर। यो क्षणभङ्गुर अनि अत्यन्तै दुर्लभ। यस्तो जीवन तपाईँ हामीले पाएका छौँ। त्यसैले भगवानको सेवा नै हाम्रो जीवन हो। निवेदन गर्नुहुन्छ, यस्तो भूमि नेपाल भूमि जहाँ भगवान शालग्राम अर्चा विग्रह भगवानको एकमात्र उद्गम स्थल। विश्वमा कहीँ जानु शालग्राम भेटिँदैन, कहीँ जानुहोस्। विज्ञानले पनि पुष्टि गरिसकेको कुरा हो सज्जन, एउटा पत्थर कालो शिलामा परिणत भएर शालग्राममा परिणत हुनका लागि 10 लाख वर्ष लाग्छ। हजुरहरूलाई थाहा छ, गण्डकीको पत्थर उठाएर भारतमा अयोध्यामा राम मन्दिर बनाउन लगियो। कति ठाउँबाट विरोधाभासहरू आए, विरोधाभास भयो, विरोध आयो कि शालग्राम गण्डकी तिरको ढुङ्गो देवता कहलाउँछ, चाहे जस्तो सुकै फुस्रै किन नहोस्, गण्डकी तीरको ढुङ्गो भगवानको अर्चा विग्रह हो। आज अयोध्यामा मन्दिर बन्यो, फरक पत्थरबाट शिलाबाट मन्दिर तयार भयो। आज अयोध्या मूल मन्दिरको गर्भगृहमा लगेर भगवान शालग्रामलाई विराजमान गराइया छ। सज्जन, कत्रो सम्पत्ति तपाईँ हाम्रो रहेछ, हेर्नुहोस् त, हामी कस्ता रहेछौँ, कहाँ रहेछौँ। देवताहरू ईर्ष्या गर्छन् तपाईँ हामीलाई देखेर। हामी भन्छौँ स्वर्ग जाने, स्वर्ग जाने, स्वर्गमा के छ र जानु? म त भन्ने गर्छु स्वर्ग भनेको मैले हिजो अस्ति पनि भनिसकेको छु, स्वर्ग भनेको रोदी घर हो, नजानुहोस्। स्वर्गमा केही पाइँदैन। अहो अमीषां किमकारि शोभनं प्रसन्नेषां सिदुतः स्वयं हरे येर जन्मलब्धं दृशु भारताजिरे मुकुन्द सेवौपैकं सप्रिहाहिन। जहाँ भगवान मुकुन्दको सेवा गरेर, भगवानको चरण सेवा गरेर जीवन बिताउन पाइन्छ। ती स्वर्गका देवता भन्छन्, प्रभु हामीले जीवनमा केही थोरै पुण्य हामीले गरेका छौँ, बच्या छ भने एकपल्ट त्यो मर्त्यमण्डलमा, भारतवर्षमा, त्यसमा पनि नेपालमा गएर जन्म लिने इच्छा छ। बरु त्यहाँ पशुपतिनाथ र भगवान मुक्तिनारायणको आसपासमा लगेर तृण झारपात लतापता भएर जन्मन किन नपरोस् एकपल्ट। स्वर्गका देवता भन्छन्, मैले भनेको होइन, तपाईँ हामीलाई स्वर्ग चाहिएको छ। हामीलाई त ब्रह्मलोकसम्मको सुख चाहिँदैन सज्जन, जहाँ गएर फेरि यही धरातलमा फर्केर आउनुपर्छ, किन जाने? फेरि रोजीरोटीको व्यवस्था गर्न यहीँ आउनुपर्छ भने किन जाने? त्यहाँ गएपछि फेरि फर्कन नपरोस्। गीताजीको 15 अध्यायमा भगवान भन्नुहुन्छ, यद् गत्वा न निवर्तन्ते तत् धाम परमं मम। जहाँ गएपछि जीवात्माको यो धरामा फेरि पुनरावृत्ति हुँदैन, यो प्रपञ्चमा फेरि पुनरावृत्ति हुँदैन, यो पवर्गमा पुनरावृत्ति हुँदैन। पवर्ग, हिजो गुरुदेवले पवर्गको व्याख्या गरिबक्सेको थियो। प फ ब भ म, यो पवर्ग हो। पबाट पैसा, पबाट प्रतिष्ठा, फबाट फाँसी, फबाट फन्दा, बबाट बन्धन, भबाट भय, मबाट मृत्यु। यो पवर्गमा फस्न हुँदैन सज्जन। अपवर्ग भगवानको धाम हो, त्यो अपवर्गले युक्त भएको स्थान। अन्त सबै ठाउँमा अपवर्ग छ। ती स्वर्गमा पनि ओहो हामी अप्सरासँग दुई चारवटा गाना गाउन पाउँछौँ कि पाउँदैनौँ, तिनीसँग नृत्य गर्न पाइन्छ कि पाइँदैन, हँ? तर के गर्ने, त्यहाँ त केही रहेनछ, छन्जली खर्च गर्ने हो, सकेपछि क्षीणे पुण्ये मर्त्यलोके विसन्ति। तर यस्तो सम्पत्ति सङ्ग्रह गरौँ सज्जन। यहाँ भौतिक संसारमा सम्पत्ति सङ्ग्रह गरेर केही हुँदैन। यहाँ कमाएको सम्पत्ति त खाता खोल्न जाँदै ब्याङ्कमा पहिल्यै श्रीमतीको नाम राख्ने हो कि छोराछोरीको नाम राख्ने हो कि नाति नातिनाको नाम राखिदिने कि हकवाला चाहिन्छ पहिले फर्म भर्दै। तर त्यहाँ कोही चाहिँदैन। श्रीमतीलाई पनि तपाईँले गरेको पुण्य बाँड्नु पर्दैन। जसले गर्छ, जसले खान्छ त्यो अगाउँछ सज्जन, हेर्नेवाला अगाउँदैन। त्यसले जसले गर्छ भागीदार उही हुने हो। मैले गरेपछि श्रीमतीको नै भइहाल्छ होइन, श्रीमतीले गरे श्रीमतीलाई, हजुरले गरे हजुरलाई, छोराले गरे छोरालाई, होइन? आफ्ना लागि गर, सङ्ग्रह गर, हजारौँ गुणा बोनस पाइन्छ त्यहाँ। यहाँ त अलिकति कमाएर ब्याङ्कमा राख्यो भने 3%, 3.5% ब्याङ्कले मुस्किलले तपाईँलाई ब्याज दिन्छ। त्यो पनि कति पर्सेन्ट ट्याक्स पनि काट्छ। तर त्यहाँ हजारौँ गुणा। एक एक अन्नका लाख लाख बन्द छन्, एक एक अन्नका लाख लाख बन्द छन्, एक एक द्रव्यका लाख लाख बन्द छन्, एक एक द्रव्यका लाख लाख बन्द छन्, एक एक अन्नका लाख ताली हरायो राधे। खै झाँकी हेर्नु होला जस्तो छैन, यस्तो ऊर्जाले त के झाँकी होला र खै। लाख लाख बन्दछन्, लाख लाख बन्दछन्,
लाख लाख बन्दछन्, लाख लाख बन्दछन्,
लाख लाख बन्दछन्, लाख लाख बन्दछन्,
लाख लाख बन्दछन्, लाख लाख बन्दछन्।
एक एक द्रव्यका लाख लाख बन्दछन्,
एक एक अन्नका लाख लाख बन्दछन्,
एक एक द्रव्यका लाख लाख
बन्दछन्, एक एक अन्नका लाख लाख बन्दछन्,
लाख लाख बन्दछन्,
लाख लाख बन्दछन्।
हजारौं गुणा, लाखौं गुणा एक दाना मकै फ्यालेर कति उत्पादन गर्छौँ है हामी। चार पाथी बिहारमा लगेर धान छर्यौँ भने कति मुरी उत्पादन गर्छौँ। त्यही भएर मौका हो है सज्जन, बहलटारेश्वर आध्यात्मिक सेवा प्रतिष्ठान निर्माणको अभियानमा छौँ। मैले पनि केही गर्नु छ, मेरो पनि केही योगदान रहनुपर्छ, मेरो पनि दायित्व छ, मेरो पनि कर्तव्य छ, हैन? केही गरौँ भन्छु म त। सबैले गरौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही अवश्य गरौँ। तर भक्तजनहरू अलि डराउनु भए जस्तो लागिरहेको छ। 1000, 2000, 5000 म देख्छु प्रायः जस्तो 1000, 2000, 1000, 2000 धेरै आएछ है सज्जन। के हुनेवाला छैन। जम्मा पारेर राख्नुहुन्छ नि, मेरा बाउले यति जगेर्ना गरेर राखिदिएर रहेछ, आहा भन्दैन त्यो छोराले। बडाल गाउँमा ढलान घर बनाइदिनु भने बाउले त्यति धुलेला एउटा घडेरी किनेर राखिदिया भए म पनि सहरवासी हुन्थेँ नि भन्छ। जस दिँदैन त्यो सन्तानले तपाईँलाई। सन्तानका लागि भनेर सम्पत्ति जोड्ने होइन, लायक सन्तान जन्मेछ भने बाउको सम्पत्तिको आशा गर्दैन, मलाई बाउले लायक बनाइदिए अब मैले गर्नुपर्छ भन्छ। आफै दक्ष बनेर त्यसमा लागिपर्छ, कमाउँछ, रमाउँछ। नालायक जन्म्यो भने नि जति सुकै जोडेर राख्नुहोस् न, एक क्षणमा खरानी बनाइदिन्छ, सकिदिन्छ। तेरो सन्तानका लागि सम्पत्ति जोड्नु पर्दैन। योग्य भए कमाउँछ, अयोग्य भए सकिदिन्छ। आफ्ना लागि आमाको शवलाई बोकेर त्यो चितामा सुताएपछि फुली त खोल्नै बिर्सेछ, आमालाई घोच्छ अरे। मरिसके कि आमालाई के को घोच्छ, एउटा फुली पनि बाँकी राख्दैन सज्जन, खोलिदिन्छ। दुनिया में आकर बहुत कमाया, दुनिया में आकर बहुत कमाया, क्या हीरे क्या मोती, मगर एक बात ख्याल रखना भक्तों, कफन में जेब नहीं होती। त्यो लासलाई छोपेर बाँसको सपेटामा राखेर छोपेर लासलाई लानेवाला जुन कात्रो भन्छौँ नि हामी सज्जन, त्यो कात्रोमा बगली हुँदैन सज्जन, केही पनि जाँदैन। अभिमान गरियो यहाँ गरिएन भने त्यो लासलाई लगेर ब्रह्मनालमा सुताएपछि नजिकै बसेको त्यो चिता पनि खितका छोडेर हाँस्छ। म खाउँ मै लाउँ सुख सयलवा मौज मगरौँ, म नाचौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू, भने दारा धस्न्या अबुझ सठदेखि छक परे, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरे। त्यो चिता पनि खितका छोडेर हाँस्छ अरे, धिक्कार धिक्कार धिक्कार। केटा त मर्नै पर्दैन जस्तो गर्थिस् त, आखिर त पनि यही दाउराको सलाकामा सुत्न आइस होइन, यही चितामाथि चढ्न आउनु पर्यो होइन, के को अभिमान थियो तेरो त्यो? आखिर सबैले तँलाई एक्लो छोडिदिए। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जना श्मशाने देहस्थितायां परलोक मार्गे।
धर्मानुगो गच्छति जीव एक। ती धन दौलत भकारीको धान भकारीमै रह्यो सज्जन। त्यो सेबमा राखेको रुपियाँ पैसा गहना त्यहीँ रहे। घरकी श्रीमती रुँदै रुँदै ढोका बाहिरसम्म गइन्। त्यो आँगना लडाइँको लास देखेपछि खप्न नसकेर मुख छोपेर रुँदै फेरि भित्रै फर्किन्, चिच्याउँदै घरभित्रै गइन्। जना समसाने, बन्धुहरू कहाँ पुगे? मसान घाटसम्म पुगे। देहलाई लगेर चितामा राखिदिए सज्जन। अब जाने चिज त के रहेछ र? बन्धु त फर्के नि चिता जलेपछि छैनन्। अब जाने चिज दुईटा रहेछ, दुईटा झोला बोकेर जाने, एकातिर पापको झोला, अर्कोतिर पुण्यको झोला सज्जन। त्यसैले केही कमाऊ, केही राखौँ, भोलिको लागि राखौँ। हिजो कमाएको रहेछ, आज यति पाइयो सज्जन। आज कमाएर राखिएन भने भोलि ब्याङ्कमा खाली खातामा गएर चेक साट्न थाल्नुभयो भने फेरि बाउन्स हान्देलान्। आज हिजो कमाएको पुण्य थियो, त्यही पुण्यले गर्दाखेरि आजको जति पनि सुख छ कुटु कुटु निकालेर खाँदैछौँ। आज जम्मा गरेनौँ भने भोलि कहाँबाट पाइन्छ र? होइन, अर्काको खाताको त पाइँदै पाइन्छ र। त्यसैले जम्मा गरौँ, दान गरौँ, धर्म गरौँ। यस्तो पुण्य भूमिमा छौँ, दान गरेर जीवन सार्थक बनाउने हो। अन्न शुद्धि हुन्छ, धन शुद्धि हुन्छ। जीवनमा कति कपट गरेका छौँ थाहा छैन। विशुद्ध म किसान हो, मैले कहीँ पाप गरेको छैन। हिजो गुरुदेवले भनिबक्सेको थियो यहाँहरूलाई सबै कुरा, फेरि दोहोऱ्याउनु नपर्ला। जीवनमा धेरै का घरमा आगो लगाएका छौँ हामीले, धेरैलाई मारेका छौँ, वध गरेका छौँ, धेरैलाई विष सेवन गरेका छौँ, मारेका छौँ, आतथाई काम गरेका छौँ। कम्तीमा त्यो प्रायश्चित्तबाट उन्मुक्ति कहिले पाउने? शास्त्रले भन्छ कमाएको सम्पत्तिबाट 10% दान गर तिमी, दशांश। 1 लाख कमायो भने 10,000 दान गर। तपाईँ हामीले त कहिले गरेनौँ खै। अब बेला मौकामा यज्ञानुष्ठान यस्ता अवसर आउँदाखेरि पनि गरिएन भने त्यो धनको शुद्धि हुनै सक्दैन। त्यसैले हरेक ठाउँमा पवित्रता बनाउनुपर्छ क्या। दृष्टिपूतम न्यसेत पादम वस्त्रपूतम पिबेज्जलम सत्यपूतम वदेद वाचम मनःपूतम समाचरेत। मनले विचार गरेर सत्कर्म गर्ने हो। त सज्जन, त्यसैले म त भन्छु केही गरौँ, हाम्रै हो, गर्नुपर्छ। 5,000 दिने ठाउँमा अलिकति कसरत गरौँ, 10,000 बनाउँ। कम्तीमा होइन भोलि शिलापत्र राखिएला अथवा केही एउटा स्मारिका बन्ला, केही बन्ला, कम्तीमा एउटा नाम त्यहाँ देखियो सज्जन। भोलि छोरा नातिले पढुन्, आहा मेरा बाबुबाजेले यति गरेका रहेछन्, मैले पनि केही गर्नुपर्छ भन्ने अभिप्रेरणा त्यो सन्तानलाई मिलोस् सज्जन। त्यसका लागि त्यो प्लेटफर्म तयार गरिदिउँ, बनाइदिउँ हामीहरूले। त त्यसै क्रममा रहनुभएको छ, हतार छ भने पनि जानकारी मैले पाएको छु। धुलिखेल नगरपालिका वडा नम्बर 8बाट शोभा मल्ल हुनुहुन्छ। 162 रसिद मार्फत दान प्रदान गर्नुभएको छ। 2010 रुपियाँको राशि प्रदान गर्नुभएको छ। कृपया सम्मानको लागि म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया सम्मानको लागि पाल्नुहोला। श्याम सुन्दर भगवानको। त सज्जन उहाँको सम्मान हामी गर्नेछौँ। त प्रसङ्गलाई अगाडि बढाउँ। यस्तो पवित्रतम भूमि भारतवर्षमा हामी छौँ सज्जन। जसको सबैभन्दा मध्य भागमा माथिपट्टि हेऱ्यो भने जोरदार ताली बजाएर साधुवाद गरौँ। दानवीर दातालाई ताली बजाएर सम्मान गर्नुपर्छ सज्जन। गोविन्द भगवान माथिपट्टि सूर्यलोकदेखि माथि चन्द्रमा, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि हुँदै एउटा शिशुमार नाम गरेको चक्र सज्जन, त्यहाँ सारा देवी देवताको निवास, ग्रह नक्षत्र ताराहरूको निवास। अब तल गयो भने राहु, केतु, सूर्य र चन्द्रमाको तल बेला बेलामा यसो छाया छेक्ने प्रयास गर्छ अरे, यसलाई छाया ग्रह नै भनेर व्याख्या गरेको छ भागवतजीमा।
त्यो भएको हुनाले बेला बेलामा पर्वणी पर्वणी भनेको पर्व पर्वमा सूर्यग्रहण चन्द्रग्रहण देखिने गर्दछ। जब पृथ्वी र चन्द्रमाका सूर्यका बीचमा ऊ आएर बसिदिन्छ, त्यसपछि त्यहाँ गएर एउटा छाया देखिन्छ सज्जन। त्यो छाया सूर्य र चन्द्रमामा पर्छ र त्यसलाई खग्रास खण्डग्रास भनेर हामी चर्चा गर्दछौँ। त्यहाँबाट तल वायुमण्डल, वायुमण्डलदेखि तल भूतप्रेत पिशाच चरा चुरुङ्गीको स्थान अन्तरिक्ष, त्यहाँभन्दा तल पृथ्वीमण्डल, पृथ्वीमण्डलबाट 10-10 हजार योजनको दूरीमा सज्जन अतल वितल तलातल रसातल महातल पाताल नाम गरेका लोक छन्। यहाँभन्दा 10,000 योजन तल अतलमा भगवान अरे मय नाम गरेको दानवको छोरो बल नाम गरेको दानव बस्दछ। त्यहाँभन्दा तल वितल नाम गरेको लोकमा भगवान शिव बस्नुहुन्छ। भगवान हाटकेश्वर स्वपार्षद भूतगणावृत, भूत प्रेत पिशाचलाई साथमा लिएर भगवान हाटकेश्वर नाम गरेको शिवजीका रूपमा विराजमान भइबक्सन्छ। हाटकी नाम गरेकी नदी बग्दछिन् भगवानका शुक्रबाट, त्यहाँनिर एउटा सुन गङ्गा बग्दछिन् जसलाई हाटक, हाटक भनेको सुन हो, स्वर्ण गङ्गा। त्यहाँभन्दा तल सुतल नाम गरेको लोकमा राजा बलि बस्दछन्। बलिको प्रसङ्ग भोलिको दिवाकालीन सत्रमा आदरणीय व्यक्तित्व हाम्रो आचार्य सुदर्शन गुरुले यहाँहरूलाई भोलि सुनाउनुहुनेछ। त सज्जन, त्यहाँभन्दा तल गइसकेपछि अरू लोकालोकहरू तलातल नाम गरेको लोक समय नाम गरेको दानव बस्दछ। महातलमा कद्रुका छोरा सर्पहरू बस्दछन्, अनैक शिरस क्रोधवशा सर्पाः, कोही 2 टाउके, कोही 5 टाउके, कोही 10 टाउके। त्यहाँभन्दा तल पाताल नाम गरेको लोकमा नागहरू बस्दछन्। त्यहाँभन्दा 30,000 योजन तल गर्भोद छ सज्जन। त्यहाँनिर भगवान शेष नारायण आफ्ना हजारवटा फणामध्येको बीचको फणामा एउटा सरस्यूको दाना जस्तो गरेर सारा ब्रह्माण्डलाई भगवानले धारण गरिबक्सेको छ। जसका शिरमा जगयो सारा,
जसका शिरमा जगयो सारा,
तोरीको दाना तुल्य हुने,
तोरीको दाना तुल्य हुने,
जसले फेर्दा जोडले श्वास,
जसले
फेर्दा
जोडयो श्वास,
सारा जगयो भस्म हुने,
सारा जगयो भस्म हुने।
राधे। जसले हेर्दा सारा जगयो,
जसले हेर्दा सारा जगयो,
श्री हरि पदमा मुग्ध हुने,
श्री हरि पदमा मुग्ध हुने,
यस्ता प्यारा हरिका पाऊ,
यस्ता प्यारा हरिका पाऊ,
आत्मा शुद्ध हुने,
आत्मा शुद्ध हुने।
हरि बोल। मिठो मिठो ताली बजाउँदै खोइ त ताली हरायो राधे।
जय रामानुज जय रामानुज
जय रामानुज जय रामानुज
जय रामानुज जय रामानुज
जय रामानुज जय रामानुज
जय रामानुज शेष गुरु
जय रामानुज शेष गुरु रामानुज शेष गुरु जय रामानुज शेष गुरु।
जय भक्तवत्सल भगवानको भाष्यकार रामानुज स्वामीजी महाराजको शेष नारायण भगवान, जसलाई हामी सङ्कर्षण भन्दछौँ। भगवानले एउटा सरस्यौँको दाना जस्तो गरेर एउटा अनन्त कोटि ब्रह्माण्ड छ नि, यस्तो एउटा मात्र ब्रह्माण्ड होइन, अनन्तानन्त कोटि ब्रह्माण्ड छ। त्यस्तो ब्रह्माण्डमा पनि यो भगवानको अत्यन्त प्रिय लाग्ने भारतवर्ष भगवानको भूमिमा बसेर जसले कुकर्म गर्यो सज्जन, त्यसलाई नरकको व्यवस्था छ। 28 प्रकारका नरकहरू छन्। जसले पाप गर्छ, दुराचार गर्छ, लुटेर खान्छ, ठगेर खान्छ, गाली गलोज गर्छ, अर्काको अपमान गर्छ, अर्काको कुरा काट्छ, अर्काको तिरस्कार गर्छ, जो सत्यबाट वञ्चित छ, अकर्मण्य कर्म गर्दछ, दायित्व रहित हुन्छ, कर्मबोधबाट वञ्चित हुन्छ, त्यस्ता दुरात्माहरूलाई, त्यस्ता पापीहरूलाई, त्यस्ता दुष्टहरूलाई जो अर्कालाई पीडा दिन्छन्, आघात गर्दछन्, सज्जन काट्नु मात्र हिंसा होइन। अर्काले तपाईँले बोलेको शब्दले कसैको मन दुख्यो भने पनि सम्झनुहोस्, आज भयङ्कर ठुलो हिंसा भयो। देहको हत्याभन्दा ठुलो पनि विचारको हत्या, मनको हत्या, भावनाको हत्या हुन्छ नि, त्योभन्दा ठुलो हत्या के हुन सक्छ दुनियाँमा? नरक। भले महाराज, नरकबाट बच्ने उपाय के? नरकबाट बच्ने उपाय भगवान श्रीमन नारायणको उपासना। अजामिल उपाख्यान सुनाउनु भयो भागवतको षष्ठ स्कन्धमा प्रवेश गरेर। महाराज कान्यकुब्जमा एकजना अजामिल नाम गरेका ब्राह्मण, कान्यकुब्जे द्विजः कसचित् दासी पतिरजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्गदूषितः। अजामिल ब्राह्मण ब्राह्मण भएर के गर्नु महाराज? कुसङ्गतमा फस्यो क्या, कुसङ्गत, खराब कुसङ्गतमा पर्यो भने राम्रो मान्छे पनि बिग्रिन्छ। 10 जना जड्याको सङ्गत गर्यो भने एउटा सज्जन मान्छे बिग्रिन्छ। सज्जन कति समय लाग्दैन, आज होइन भन्यो, भोलि हुन्न भन्यो, पर्सि हुन्न भन्यो, साथीभाइले करेकापमा पार्छन्, अलिकति लिन के फरक पर्छ र, हो त नि भन्यो। धेरै दिन कर लगाएपछि लौ त नि अब आज चाहिँ खाइहाल्छु, भोलिदेखि कर नगर नि, अलिकति खायो, हिजो त खाएको थिइस्, आज खाँदा के हुन्छ भन्छ, भोलि खुवाइहाल्छ, पर्सि खान्छ, अर्को दिन खान्छ, अर्को दिन खान्छ, त्यो खुङखार जड्याहा भएर निस्कन्छ। हैन, कुसङ्गत भनेको मलाई भुसुक्कै पार्यो कृष्ण कुसङ्गतैले, खराब कुसङ्गत। हरे सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ,
सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ,
सङ्गत राम्रो भयो भने पापले कहाँ छुन्छ।
सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ, सङ्गत पापले कहाँ छुन्छ।
राम्रो भयो भने
सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ, सङ्गत भने पापले कहाँ छुन्छ।
राम्रो भयो हरि बोल।
जय हो।
राधे।
जय हो। सानो ठुलो सबै मानिस सङ्गतले
त्यसैले हेर्नुहोस् त, राम्राको सङ्गत गर्नु भने असलको सङ्गत गर्नु। सताम सज्जनानाम सङ्गः इति सत्सङ्ग। सज्जनको सङ्गत नै वास्तवमा सत्सङ्ग हो। सताम सज्जनानाम सङ्गः, त्यसैले सज्जनको सङ्गत गर्ने। अजामिल ब्राह्मण बिग्रियो महाराज, वेश्याको सङ्गतमा फसेछ। घरमा वैवाहिक स्त्री श्रीमती छोरा 8-10 भाइ नै छन्, एउटा दुईटा हो र। तर दासीबाट पनि बुढेसकालमा मर्ने बेलामा एउटा छोरो जन्मिएछ महाराज। तर ती ब्राह्मणी श्रीमती पनि बुढी भइसकेका थिइन्, तैपनि त्यो आफ्नो श्रीमान बिग्रिएको देखेर कदाचित दुःख लाग्थ्यो क्या। कुलधर्मिणी स्त्री हुनुपर्छ नि, हैन? भार्या कस्ती हुनुपर्छ। सप्तशतीमा एउटा श्लोक छ क्या, पत्नी मनोरमां देहि मनोव्रतानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम। कुललाई उद्भव गर्ने भनेको माथि पतन भएका कुललाई पनि माथि उठाउन सक्ने त्यस्ती नारी नै वास्तवमा श्रीमती हो। श्री भनेकी लक्ष्मी, मती भनेको बुद्धि, जसको स्वभाव लक्ष्मीको समान छ, त्यही भएर त गृहलक्ष्मी भनेको श्रीमतीलाई। अब काहीँ नभए कि कुलाङ्गार्ने अलक्ष्मी भई भने खतम बनाउँछ गृहलक्ष्मी। स्वारी जस्ती नरम बुहारी, जेरी जस्ती टेढी भयो भने बर्बाद भयो। टेढो टेढो सुन्ने खालको भयो भने त बर्बाद भएन। आफू राम्रो बोल्यो ऊ टेढो टेढो सुन्छ, आफू राम्रो बोल्यो ऊ टेढो टेढो सुन्छ। त्यसैले जेरी जस्ती टेढी होइन सज्जन, स्वारी जस्ती नरम बुहारी भनौँ। त नाम राख्यो छोराछोरी। अब ती बिचरा उनलाई त आफ्नो पतिको, आफ्नो पतिका कुलको, पिताका कुलको उद्धार गर्ने कसरी होला? हिजो धर्मपत्नी गुरुदेवले भनिबक्स्या थियो, धर्मपत्नीको चर्चा गरिबक्स्या थियो, मलाई याद छ, कर्दम प्रजापतिको विवाह प्रसङ्गमा। जसले धर्मको बाटोमा लगाउँछ ऊ धर्मपत्नी होइन, जसले धर्मको मार्गमा अभिप्रेरित गर्छ ऊ धर्मपत्नी, सहधर्मिणी, धर्ममा साथ दिनेवाली सहधर्मिणी। महाराज बाटो देखाउन त खोज्या हौ, तर के गर्नु? बालुवा बरु खुब तेल बलले पेले कतै आउला, चरका घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देव परन्तु मूर्ख कहिल्यै रिझदैन कसतै गरे। महाराज त्यो बालुवालाई निचरेर पेलेर तर तेल चुइन बरु सम्भव होला, त्यो मूर्खलाई आफ्नो बनाउन सम्भव छैन। संसार घुम्ने मान्छेले बरु मुसाको सिङ भेटे भनेर बरु उफ्रिँदै मुसाको सिङ हातमा हल्लाउँदै आउला, तर सज्जन त्यो मूर्खलाई आफ्नो बनाउन सम्भव छैन। चर्को घाममा टन्टलापुर चर्को घाममा बसेर बरु कोही दिन साह्रै तिर्खाएको मान्छेले प्यास मेटाउन सक्ला, तर त्यो मूर्खलाई आफ्नो बनाउन सक्दैन। गोहीका मुखमा पसी बरु कतै सकला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सकला बरु पार हुन, जिसक्याइकन सर्प राख्न शिरमा सकला बरु कोही जन सक्ने छैन, परन्तु मूर्ख नरको मनलाई सम्झाउन। के गरी सम्झाउनु बिचरा? 78 वर्षको उमेरमा छोरो जन्मेछ, ब्राह्मणीले जबरजस्ती नारायण नाम राख्दैन, नाम गतिला छैन। छोराछोरीको नाम राख्दा त्यही भएर हाम्रा हजुरबुबा हजुरआमाहरूले कति राम्रो नाम राखिदिएको, रामहरि, विष्णुहरि, कृष्णहरि, घनश्याम, सुदर्शन, सरोज, सुरज, कति राम्रा प्यारा नाम राख्दिएको। गीता, सीता, सरस्वती, भवानी, गीता, कति राम्रा नाम राखिदिएको। देवी देवताका नाम कम्तीमा मर्ने बेलामा ती छोराछोरीलाई मर्ने बेला सम्झेछ भने पनि भगवानका दूतहरू आउन्, समातेर लैजाउन्। आजभोलि त त्यस्तो होइन रे। आजभोलि त छोराछोरीको नाम राख्दाखेरि मान्छेहरू कति बाठा भएछन्। बाउको नामको पहिलो अक्षर आमाको नामको अन्तिम अक्षर हुनुपर्छ रे। नाम त मिलाएर राख्नुपर्छ नि। कहिलेकाहीँ संयोग गलत हुन सक्छ सज्जन, सम्झनुहोस्। बाउको नाम गणेश, पहिलो अक्षर निकालिदिनुहोस् त, ग। आमाको नाम सुधा, अन्तिम अक्षर निकालिदिनुहोस्। अब बाउको र आमाको नाम जोडिदिनुहोस्, के भयो? गधा। गणेशको ग, सुधाको धा। त्यही भएर सबै ठाउँमा त्यसले सही अर्थ, नामले अर्थ राख्नुपर्छ। नामको के अर्थ हो, मेरो नामको के अर्थ हो भन्ने थाहा हुनु पर्यो नि आफूलाई। अर्थ न वर्थ गोविन्द गाई भयो भने त राम्रो भएन त। नामले अर्थ राख्नुपर्छ सज्जन। नारायण राखिदिनु भयो। अजामिलले कसैको पनि नाम गतिलो राखेको छैन। गान्टे भुन्टे पुन्टे च्यान्टे, यस्तै यस्तै होला। छोरीको नाम लक्ष्मी राख्यो, कति राम्रो। सानी छन्जेली त खुसी पनि भएकी थिए। अब कलेज जाने भएछ, हुर्की बढी, अब साथीभाइका अगाडि लाज लाग्छ। लक्ष्मी लक्ष्मी होइन मम अब त ल्याक्स भन्नुहोस् अरे त्यसको छित्तो। छोराको नाम बाबाले कति प्यारो गरेर जनार्दन भनेर राखेको, अब छोरो कलेज जाने भयो, हुर्कियो। जनार्दन भनेको जनार्दन होइन ड्याड, अब त ज्याक्स भन्नुहोस् अरे। कोही ल्याक्स भएर आए, कोही ज्याक्स भएर आए सज्जन। अन्तिममा कम्तीमा बाबुआमा मर्ने बेलामा आसक्तिले भए पनि छोराकै नाम किन उच्चारण नगरून्, कम्तीमा भगवानको नाम याद आओस् सज्जन। अजामिल ब्राह्मण मर्ने बेलामा त्यो कान्छो छोरोको याद आयो। अघिपछि कहिले नाम भन्न जानेनन् उनले। यमराजका दूत आए। कस्ता? भानुभक्त रामायणमा कति मिठो कविता लेख्नु भएको छ भानुभक्त रामायणमा। भानुभक्तजी, व्याधा एकता रहेछ यमदूत, आया भयंकर अति, हातमा ली तरबार पास लहुरो, घुमाएका छन् कति। लाल लाल नेत्र गराई कटकट किटी, लामा ती दारा पनि, यस्ता दूतहरू खडा हुन गया त्यसका अगाडि। अनि हातमा लामा लामा लाठी लिएका छन्, डरलाग्दा कपाल पनि पाटा मरेछन्। पहिले पहिले त गल्ती गर्नेलाई चार पाटा मोड्थे सज्जन, होइन? तपाईँ हामीले त्यही बुझे होइन? गलत गर्यो भने चार पाटा मोडेर गाउँ निकाला गरिदिनुपर्छ भन्थे। अहिले त आफै पाटा हान्दै हिँड्दो रहेछन्। खै कस्तो जमाना आयो सज्जन यो। यह घोरे कलौ प्रायः जीवश्चासुरताम गत, होइन? अयम तु युगधर्मो हि वर्तते कस्य दूषणम्। यमराजका दूत आए, हातमा लामा लामा नङ्ग्रा पाले। आजभोलि घर घरै यमराज, घर घरै यमराजका दूत। यति लामा नङ्ग्रा पाले हुन्छन्। उस्तै पर्यो हातमा राम्रा गतिला नङ्ग्रा आएनन् भने पार्टी खान जान लाग्यो अरे नक्कली नङ्ग्रा भने टाँसेर हिँड्दो रहेछन् आजभोलि त। मर्ने बेलामा यमराजका दूतलाई देखेर सातो गयो। छोरालाई अत्यन्त प्रेमले पुकार्छन् अजामिल ब्राह्मण, हे बाबु नारायण आओ आओ भनेर छोरालाई पुकार गरे। उता भगवान वैकुण्ठमा विराजमान भई बक्सन्थ्यो, जसङ्ग भई बक्स्यो। ए भक्त जाऊ जाऊ, मेरो भक्त मलाई पुकार गर्दैछ अरे। भगवान नारायणका दूत पनि आए। यहाँ विष्णु दूत र यमराजका दूतको संवाद भयो, विवाद पनि भयो सज्जन। अन्तिममा यमराजका दूत परास्त भए यमलोक गए। महाराज हामीले त हजुरलाई नै मालिक ठानेको, किन यस्तो भयो आज भनेको बाबु ओतम प्रोतम पटपति यत्र विश्वम सारा चराचर भगवान नारायणमा विद्यमान छ, भगवानको कृपाले संसार चलेको छ, जगतस्तस थुकस्छ भन्नुहुन्छ। त्यो भएर म त एउटा सानो सेवक हुँ, एउटा डिपार्ट सम्हालेको छु यमलोकको। त्यसैले जहाँ भगवानका भजन कीर्तन मनन हुन्छ त्यहाँ तिमी नजानु, जाँदै नजानु। जसका घरमा भागवतजीको नित्य पूजा हुन्छ, जसका घरमा शालग्राम भगवानको नित्य कैङ्कर्य हुन्छ, जसका घरमा अतिथि सत्कार हुन्छ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। जसले यी वेदान्तका महावाणीहरूलाई हृदयङ्गम गर्न सकेको छ, त्यस्ता साधकका घरमा तिमी नजानु। यतापट्टि भगवान नारायणका दूतले पनि छोडिदिएर गए। ब्राह्मण झसङ्ग भयो हो, बचाउनेवाला मैले मेरो पुत्र मेरा परिवार ठानेको होइन रहेछ, बचाउनेवाला भगवानको नाम कस्तो छ। सलाईको काठी सानो हुँदैन सज्जन, एकचोटि नारायण। हेर्नुहोस्, ब्रह्मपुराणमा एउटा मिठो श्लोक छ, सकृदो चरितम एन कृष्ण इत्यक्षरद्वयं बद्धः परिकरस तेन मोक्षाय गमनं प्रति। सकृत भनेको एक बार मात्रै दुई अक्षरले निर्माण भएको भगवानको नाम राम भन्यो। राम इत्यक्षरद्वयं, कृष्ण इत्यक्षरद्वयं, हरिरित्यक्षरद्वयं बद्धः परिकरस्तेन। त्यो विषयरूपी बन्धनबाट मुक्त भएर मोक्षाय गमनं प्रति भगवानको मोक्षधाम मोक्ष मार्ग अवलम्बित हुन्छ। सलाईको काँटी कोरेर जङ्गलमा लगाइदिनुहोस् त डढाएर एकछिनमा राख बनाइदिन्छ। पापरूपी पराल जीवनमा जति सङ्ग्रह गरेको छ त्यो परालको ढेर, त्यो पापरूपी परालको ढेरलाई भगवानको नामरूपी सलाईको काँटी कोरेर झोस दिनु सज्जन, बस सारा ध्वस्त हुन्छ। अजामिल ब्राह्मण गङ्गाद्वारमुपीयाय मुक्त सर्वात्म, सारा बन्धनबाट मुक्त भई हरिद्वारमा गएर भगवानको चिन्तन गर्दै सागम विहाय सा विप्रो महापुरुष किङ्करै हैमं विमानम आरुह्य ययौ यत्र श्रियः पति। जहाँ भगवान लक्ष्मीपति विराजमान हुनुहुन्थ्यो भगवान श्रीमन नारायण, आज त्यो लोक वैकुण्ठ लोकलाई अजामिलले प्राप्त गरे। नरकबाट बच्ने उपाय के हो गुरुदेव सोधेको प्रश्नको समाधान भगवानको नाम। अब के सुन्नुहुन्छ महाराज? दक्ष प्रजापति चतुर्थ स्कन्धको अन्तिम अध्याय 31 अध्यायमा बोकाको टाउको भएको शरीरलाई त्यागेर दक्ष प्रजापतिले मारिसाका गर्भबाट दक्ष प्रजापति नै भएर जन्मे। 11,000 छोरा जन्मे, हर्यश्व र सावलाश्व नाम गरेका। नारदजीले तिनलाई केही प्रश्न गरेर साधु बनाइदिनु भयो। दक्ष विरक्त भएर 60वटी छोरी पैदा गरे। आज तिनै छोरी कश्यप आदि गरेका ऋषि, चन्द्रमा आदि गरेका देवताहरूले विवाह गरे। आज संसार भरियो महाराज। यिनैबाट जन्मेका कश्यप ऋषिका पुत्र 12 सूर्य, जसमध्ये त्वष्टा ऋषि, यिनका पुत्र विश्वरूपलाई इन्द्रले पुरोहितका रूपमा वर्ण गरेको नारायण कवचको माध्यमबाट यिनका शरीरलाई बाँधिदिनु भयो। अन्तिममा गुरुले दानवहरूलाई पनि आफ्नो मातृवात्सल्यता दर्शाएको, अथवा भनौँ आमाको स्नेह, मावलीको स्नेह दर्शाएर दानवहरूलाई पनि भोज्याहुति प्रदान गरेको देखेर इन्द्रले च्वाट काटिदिए गुरुलाई। त्वष्टा ऋषि रिसाएर यज्ञ गर्नुभयो, वृत्रासुर पैदा भयो। इन्द्र र वृत्रासुरको युद्ध भयो महाराज। इन्द्र परास्त भएर भगवानका शरणमा गए। भगवानले दधीची मुनिको हड्डीबाट वज्रको निर्माण गर्ने आश्वासन दिनुभयो र त्यही वज्र निर्माण गरेर वृत्रासुरलाई वध गरे। इन्द्र महाराजलाई ब्रह्महत्याको पाप लाग्यो। स्वर्गमा राज्य गर्ने कोही भएन। चन्द्रवंशमा नौस नाम गरेका राजा थिए, तिनलाई ल्याएर शासन गराए। अन्तिममा उनी पनि त्यहाँबाट पतन हुन पुगे आफ्ना गलत क्रियाकलापको माध्यमबाट। सज्जन, अभिमानले मनुष्यलाई ध्वस्त गराउँछ। त्यो अभिमान रूपी अग्नि जब बस हामीमा धन्किन थाल्छ नि, त्यसले अरूलाई विनाश गर्दैन सज्जन, आफूलाई विनाश गर्छ। त्यसैले भनिन्छ, रिस हो सबको शत्रु, रिसैले सब नासिनी, रिसैले हुन्छ झगडा, रिसैले सब भासिनी, होइन? त्यसैले क्रोध, रिस, राग, द्वेष यी सारा कुरा त्यागेर परमात्माको चिन्तन गर्नुपर्छ। वृत्रासुर मुक्त भयो। यो दानव मुक्त भएको देखेर अहो दानव सिद्धोषी, कस्तो सिद्ध दानव हो, को हो यो? यसको पूर्वजन्मको थोरै घटनाक्रम बताइदिनु भयो। सुरसेन नाम गरेको देशको राजा चित्रकेतु यति धेरै विवाह गरे, कति? तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन्।